दर्शक महानुभावहरू, फाइनली यो गोर्खा चौतारीको विशेष यो खुकुरी क्रस अथवा लाउरे मामाहरूको विशेष चिनो खुकुरी क्रस आज फाइनल्ली यहाँनिर राखिसकेको अवस्था छ। साँच्चै सुन्दर देखिएको छ। आज वेदरले पनि यस्तो राम्रो साथ दिएको छ। वेदर पनि सफा क्लिन देखिएछ। ठ्याक्कै कलर कम्बिनेसन हेर्न सक्नुहुनेछ। साँच्चै सुन्दर बनिएको छ यो गोर्खा चौतारी। लाउरे मामाहरूको सहयोग, यहाँ जति पनि काम गर्नुहुने सम्पूर्ण हाम्रो साथीभाइहरूले साँच्चै मेहनत गर्नुभएको छ। साँच्चै राम्रो बनिएको छ दर्शक महानुभावहरू। सम्पूर्ण मित्रहरूलाई नमस्कार। यो श्रम संस्कृति पार्क देखिरहनु भएको छ। आजको वेदर साँच्चै गजबको छ। श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। यो ठाउँमा प्रत्येक दिन पर्यटकहरू घुमघाम गर्नु आइ नै रहनुहुन्छ, देखिरहनु भएको छ। विशेष गरी टिकटक भिडियो फोटो खिच्नको लागि। विशेष म गोर्खा चौतारी निर्माण स्थलतर्फ तपाईहरुलाई लैजाँदैछु। यो डाँडा, यो कुहिरो, यो निलो आकाश, साँच्चै गजबको वेदर, साथै सुन्दर श्रम संस्कृति पार्क।
आँखा बत्तिलो हुनुपर्छ कि।
बट कस्तो सुन्दर। हत्केलामा बिचमा बिरुवा यो स्वागत गरिरहेको अवस्था छ। यतापट्टि ढोल च्याब्रुङ त हलो ढाकर। श्रम संस्कृति पार्क, श्रमदान चौतारी।
बज्दैन हौ त्यो।
यो चाहिँ ढाकर बोकेको मूर्ति, हाम्रो बाउबाजेहरूको इतिहास, मौलिक छानो। ल सुन्दर पार्क, याक्थुङ पार्टी। यो विशेष गोर्खा चौतारी जाने बाटो अथवा आरा धरान जाने बाटो देखिरहनु भएको छ। साँच्चै सुन्दर बनिएको छ। हाम्रा साथीहरू काम गरिरहनु भएको छ। खुकुरी बसिसक्यो? ल है त, चिटिक्क लगभग लगभग यहाँनिर फिनिसिङ हुँदैछ।
युनाइटिङ अल the गोर्खासमा पनि आज चाहिँ कलर लाउनु भएको छ। ल, यो गोर्खा चौतारीको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ल, ढलाइ हुँदैछ बाई स्टेप स्टेप। यो यस्तो छ, युनाइटिङ अल the Gorkhas भनेर पनि यहाँ कलर खुकुरी क्रस। नाति भइसकेको हो रोहित सर, दिनु पर्यो नि त अब। ए पृथ्वी नारायण हो हो, यस्तो पो त लाउरेहरूको त हो। फाइनल्ली चारवटा खुकुरी बसिसकेको अवस्था छ। ढलाइ हुँदैछ, ढलाइ गर्ने कार्य गरिरहनु भएको छ। यता चाहिँ हाम्रो दर्शकहरू होइन, यस्तो छ, काम हुँदैछ, काम धमाधम हुँदैछ। ऊ माथि, यो माथिको पनि कलर गरिसकेछ हाम्रो साथीले, झलमल्ल टिलिक्क बल्या छ। इन्टरनेसनल भेना हो क्या उहाँ चाहिँ, फेरि नेसनलदेखि पनि इन्टरनेसनल हो हाम्रो शम्भु। थुप्रै दिन हराएको थियो, आज देख्न पाइयो होइन। हजुर, ल आजको वेदर यो खुकुरी क्रस राखिएको छ बिचको स्तम्भमा, हेर्नु सक्नुहुनेछ। यो भित्रको बस्ने बेन्चहरू पनि सेटिङ गरेर पुरै सरसफाइ चलिरहेछ। आज फाइनल्ली यहाँनिर खुकुरी क्रस लाउरे मामाहरूको विशेष चिन्ह यहाँ राखिएको छ। राख्ने मान्छेहरू चाहिँ यता हो सबै। मलाई पुरै खाउला जाउँ जस्तो हेरिरहनु भएको छ। चाइनिज हो कि नेपाली हो कि जापानिज हो कि, यस्तो छ। ल, यहाँनिर चाहिँ थोरै काम रहेको छ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। ल, यस्तो छ है त यो गोर्खा चौतारी होइन, यस्तो छ। कस्तो छ शम्भु पार्क हो। ल, फाइनल्ली ढलाइ सिद्धेको अवस्था। ल, भित्र हाम्रो दिदीबहिनीहरू सरसफाइ गरिरहनु भएको छ। यो पुरै हरियाली भइसकेको अवस्था। दर्शक महानुभावहरू, फाइनली यो गोर्खा चौतारीको विशेष यो खुकुरी क्रस अथवा लाउरे मामाहरूको विशेष चिनो खुकुरी क्रस आज फाइनल्ली यहाँनिर राखिसकेको अवस्था छ। साँच्चै सुन्दर देखिएको छ। आज वेदरले पनि यस्तो राम्रो साथ दिएको छ। वेदर पनि सफा क्लिन देखिएछ। ठ्याक्कै कलर कम्बिनेसन हेर्न सक्नुहुनेछ। साँच्चै सुन्दर बनिएको छ यो गोर्खा चौतारी। लौरे मामाहरूको सहयोग, यहाँ जति पनि काम गर्नुहुने सम्पूर्ण हाम्रो साथीभाइहरूले साँच्चै मेहनत गर्नुभएको छ, साँच्चै राम्रो बनिएको छ दर्शक महानुभावहरू। ल है दर्शक महानुभावहरू, आज फाइनली यो खुकुरी क्रस हामी यो लाबुङ भ्यू पोइन्टदेखि यस्तो देखिरहेछौँ। साँच्चै सुन्दर बनिएको छ। धन्यवाद हाम्रा जति पनि तिनवटा पल्टनका मामाहरूले सहयोग गरेर यति सुन्दर एउटा पार्क बनिएको छ। यतापट्टि पनि काम गर्दै हुनुहुन्छ हाम्रो मित्रहरू। यो आउने बाटो टाइल लाउने कार्य गर्दै हुनुहुन्छ। यतापट्टि आरा धरान परिसर।
हेलो,
हजुर ठिक छ
सन्चै हुनुहुन्छ? के चल्छ त गोर्खा चौतारी?
काम।
आज दाइ जस्तो सोध्यो। गोर्खा दाइ।
ल ल आरा धरान परिसर सरसफाइ गोडमेल ल यसरी स्वागत। यो ठ्याक्कै नीलकाँडा, यता फुलहरू। ल हाम्रो गीता दिदी एकदम व्यस्त, आज फुल रोप्नु भएछ नि।
यो फुल हिजै रोपेको, पानी पर्छ कि भनेको अहिले गदौरी सिजन छ नि त।
ए हिजै हो? हजुर हजुर।
योपालि त गदौरी डक्कमक्क फुलाउने हो नि त यहाँ त, वा बनाउने होइन।
अह
पोहोर त आफैले किनेर ल्याएको थिएँ, अहिले त त्यही नै रोप्दैछु।
ए
अनि त्यो त सबै ए झलमल बनाउनु परेछ।
झलमल्ल भइसक्यो नि लगभग। पहिला कस्तो थियो, अहिले अब ठ्याक्कै यो नीलकाँडाहरू पनि हुर्केछ, मजाले कटिङ गरेपछि त आहा।
अनि हजुर, पोहोर त म फुल रोप्ने सिजन गइसकेको थियो नि त, अनि अहिले त रोप्ने सिजन छ नि त। परारको सालै म बसेको भए चाहिँ अलिक छिटो बसेको यतिखेर यस्तो साह्रो दुःख गर्नु पर्दैन थियो। अहिले त गोड्दै रोप्दै गोड्दै रोप्दै सबै छेउछेउ पनि ए सफा गर्दै यताउतै गार्डन बनाउनु छु कि।
दुःख ए सबै उतैदेखि है। ल यताबाट सरसफाइ गर्दै गोडमेल गर्दै फुलहरू रोपिरहनु भएको छ।
यहाँदेखि सबै
जे होस् अब यो के अरे नीलकाँडाहरू हुर्किसक्यो।
अब चाहिँ
यो त फरेभर ग्रिन नै हुन्छ नि, बाह्रै मास हरियाली।
ग्रिन, ग्रिनै हो, अलि येल्लो मिसिन्छ। अनि यहाँ हेर्छ र यो दिदीले मिहिनेत गरेको, मैले मिहिनेत गरेको देख्छ र पारि रक गार्डनमा चाहिँ त्यहाँ त के साह्रो घारी भनेर भन्छ। अनि यहाँ चाहिँ म घारी हुने थिइनँ, यहाँ त म त केलाको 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 केला गर्छु नि त। नपाउनु कहाँ नि, यत्रो थुप्रो छ नि यहाँ पनि, चुसुचु देखिन्छ, थुप्रै छ नि यहाँ पनि मेहनत। अनि बल्ल आज चाहिँ कम्प्लिट गरेँ।
हो
अनि अब यतातिर जाँदैछु गोड्दै।
अब उता मेयर हर्क साम्पाङ लेखेको पनि कटिङ गर्ने बेला भएछ नि, गर्नु हो।
गरिसकेँ मैले, अब फेरि पलाएको छ। अब त त्यो निलकाँडाले नै देखिनु थाल्यो,
त्यही त फेरि अब चाहिँ फिनिसिङ आउँछ। त्यही त
धेरै राम्रो भयो। सबैजना पढेर मात्रै जानुहुन्छ, कसैले मायुर भन्छ,
है। मायुर हर्क साम्पाङ।
मायुर पनि भन्छ, अनि बिल्ला गरा गरा गर्छ, मायुर हर्क साम्पाङ भन्छ, अनि मायुर होइन मेयर भन्छ। अनि सबैको बच्चाहरूको सबैको एउटा पढ्ने पाठशाला पनि भयो, खुसी पनि लाग्छ।
ओहो
अनि अब चाहिँ मैले जति यो आराधनाले चाहिँ मैले कम्प्लिट गर्दैछु।
माथिल्लोपट्टि चिटिक्क भइसकेको छ, नभए त त्यहाँ त भाले फुल के के काचाङ कुचुङ काचाङ कुचुङ थियो, अहिले कस्तो चिटिक्क देख्यो।
हजुर, ए के के थियो नि,
फेरि रेलिङ पनि ठ्याक्कै यो चाहिँ आरा धरान यो बाटो गोर्खा चौतारी कलर कम्बिनेसन देखियो क्या होइन।
कस्तो दामी। अनि अब एक्लै नै त्यो धुपी मात्रै देख्यो नि त, यो धुपी बोट मात्रै देख्यो, अनि धेरै राम्रो भएको छ। अनि अब यो जुन बगान बेली छ यिनीहरूलाई ठुलो नबनाउने, अब
ठुलो भयो भने त यता छेकिहाल्छ, राम्रो देख्दैन।
ठुलो नबनाउने, कटिङ गर्ने। र अब यतातिर अझै मल लाउनु भ्याएको छुइनँ।
ओहो
अनि।
अनि अब एकचोटि नर्सरीसँग कुरा गरेर अब कसरी हुन्छ म आफ्नै खर्च गरेर पनि यो पनि फुलाउँछु म।
हो
यहाँ अब तपाईँको यहाँ हाम्रो त नि अब यहाँ त लाखौँ आउने होइन, हाम्रो आइस्रोतको बाटो छ, यसलाई त वा बनाउनै पर्छ हामीले।
हो हो, वास्तवमा वास्तवमा। तपाईँ अहिले चाहिँ ठ्याक्कै यो आरा धरानदेखि तल श्रमदान चौतारीसम्म जाँदै हुनुहुन्छ, त्यसको अगाडिपट्टिसम्म
आरा धरान, श्रमदान चौतारी, मन्ता क्षेत्र सबै सबै नर्सरी सबै मैले नै गरिरहेको छु।
मौन क्षेत्र। ओहो।
अनि ठिकै छ, अब कति सकिन्छ त्यति गर्ने हो। अब विशेष चाहिँ म यहाँ जसले जे भने पनि गार्डनलाई चाहिँ प्राथमिकता दिन्छु, किनभने यहाँ पर्यटक आउने ठाउँ हो। अनि श्रम चौतारी नै पनि अब कुन कुन फुलहरू रोप्नु पर्ने त्यो जहाँ लाँदै रोप्दै होइन, रोप्दैछु, झारहरू खेल्दैछु, अनि त्यो बगनबेलीहरू यताउता गरेर त्यसलाई डोरीले पनि बाँध्दैछु, कस्दैछु, निकाल्दैछु, गर्दैछु, गर्छु।
त्यही त, अहिले त अब पानी पनि परेको छैन, पसिनाले होला होइन सबै भिज्नु भएको छ।
सबै पसिनाले
दिनै यसरी पसिनाले भिजिन्छ, बिरामी परिँदैन?
भगवान्को कान नपुगोस्। अनि हामीले चाहिँ 3 वर्ष भयो नि त पचाइयो हाम्रो मेर्सा जस्तै। अब यही शरीरमा पानीले पनि भिज्छ, यही शरीरमा घामले पनि, घाम पनि उदाएर डुब्छ, अनि पचाउनु थालिएछ। त्यस्तो खासै बानी परिसक्यो, पचाइँदो रहेछ।
अहिले बानी परिसक्यो।
अब अस्ति पनि जति पानी पऱ्यो म पुरै भिजेरै काम गरेँ, लुत्रुक्कै नै भिजेर अलिकति हाच्छिउहरू चाहिँ आयो, तर पनि त्यस्तो साह्रो भएन। यस भगवान्को कृपाले होला र हाम्रो मेयर साहबले पनि अब आशीर्वाद दिँदै हुनुहुन्छ होला, मेरो काम गर्ने दिदीबहिनीले केही नहोस् भनेर। उहाँको पनि केही अद्भुत शक्ति छ नि त।
जे होस् खटिरहनु भएको छ। के छ तपाईँहरूको हप्तामा एक दिन रेस्ट बस्नुहुन्छ कि हप्तैभरि? हुन त अब यो फुलको काम हो, रेस्ट एक दिन गऱ्यो भने त भिजै पुगेन भने मरिहाल्छ, फेरि यहाँ घाम त्यस्तै लाग्छ। के छ?
आमामा यहाँ त अहिले अनुहार पनि सबैभन्दा आरा धरान गाह्रो छ क्या, न घामले न हावा आउँछ, न आरा धरान जतिको यहाँ त्यो ठाउँ जतिको काम गर्नु त यति गाह्रो हुँदैन।
अह
अनि यस्तो अहिले चाहिँ धेरै साथीभाइहरू अलिकता चिनाजाना पनि हुनु छोडियो कि कामले गर्दा। अनि अब कोकामा साह्रै जानु मन थियो, यही यो आरा धरानलाई नै मैले यसलाई नै जगडा गर्नुको लागि म कोकामा चाहिँ जानु पाइनँ। अब पानी बिहान बेलुकी पानी लाउनु पऱ्यो नि त, यहाँ त लाउनु पऱ्यो, अनि झार उखेल्नु पऱ्यो, फुलहरू यसैको लागि प्राथमिकता दिएँ मलाई टाढो भनेर नै मैले जानु पाइनँ।
हो हो।
अब यहाँ आरा धरान, मन्दा क्षेत्र अनि तल नर्सरी सबै अब गर्दाखेरि झार उखेल्ने गोड्ने गर्दाखेरि भ्याइनँ। अनि अब चाहिँ साथीहरूसँग अलिकता टाढो भइयो, चिनाजाना पनि हुनु छोडेर शनिबार शनिबार श्रमदान जान्छु भनेर भन्छु, तर साह्रै एक दिन पनि रेस्ट नगर्दाखेरि साह्रै गल्नु चाहिँ गलिँदो रहेछ, तर मनले धर्दिँदैन क्या, रेस्ट गर्नै मन पर्दैन।
हो हो।
अनि शनिबार जसरी भए पनि एकछिन भए पनि चाहिँ खाना पकाउनु भए पनि ढुङ्गै बोक्नु भए पनि श्रमदान चाहिँ जान्छु नै भनेर चाहिँ अब चाहिँ गर्दैछु। अलिक जिउलाई पनि अब त उमेरले पनि बुढो हुँदै गयो होला, अलिकति रेस्ट चाहिँ आराम चाहिँ चाहे खोज्छ, खोज्नु चाहिँ, तर बानी भइएछ क्या, बानी भएर अनि जानु चाहिँ मनपर्छ।
हजुर हजुर।
कहिले काहीँ त बस्दै भन्छु निन्द्रा घरमा बसेर मनै लाग्दैन। अनि अहिले चाहिँ अब यहाँ चाहिँ आज चाहिँ फेरि हिजो रोपेको, आज चाहिँ फेरि पानी लाएँ। अब यो गार्डनमा त फुल सारेपछि पानी लाउनै पर्छ, आज त पानी लाएँ, अब भोलि पनि परेन, भोलि पनि लाउनै पर्छ।
पानी पर्यो पर्यो।
योपालि त म त गदौरी त यहाँ आरा धर्न छिर्नु बित्तिकै यो एरिया चाहिँ गदौरी मात्रै फुलाउँछु, यो माथिल्लोमा बगाउँदैन, यो एरिया गदौरी मात्रै फुलाउँछु।
हो,
अनि सबै अब त मैले गदौरी कम्प्लिट गरिसकेँ।
त्यसो भए अहिले अब तपाईँको यो नीलकाँडाले मात्रै त यस्तो राम्रो सोधिरहेछ होइन, सिटिक्क यो पार्टेसन गरे जस्तो नि कस्तो राम्रो देखिरहेछ।
हजुर हजुर
साँच्चै बिचमा फुल हुनु त यहाँ फुलिरहेछ, यो सेतो फुल साह्रै मजाले।
हजुर
अझै भुइँमा गोदावरीहरू फुल्यो भने त है कस्तो देखेला।
हजुर,
हामी चाहिँ कल्पना गर्दै जाउँ, उहाँले बनाउँदै जानुहुन्छ।
म बनाउँदै जान्छु।
कुनै बेला यो पुरा झारी थियो, घारी थियो, त्यो बेला म यो नबनाइ छोड्दिनँ है भाइ भन्नुभएको थियो, मैले खिचेको थिएँ।
हजुर हजुर
आज अब यति राम्रो बनाएको छ।
हजुर। अनि
अब भोलिको दिनमा पक्कै पनि यहाँनिर ढकमक्क फुल फुलेको हामी देख्न सक्छौँ। यहाँ माथिल्लोपट्टि पुरै घारी थियो, यहाँ हिँड्दाखेरि यता त्यति अग्लो अग्लो बिरुवाहरू भाले फुलहरू थियो, तल्लोपट्टि हेर्नै गाह्रो हुन्थ्यो क्या, त्यस्तो काचाङ कुचुङ थियो सबै।
हजुर गेपेङ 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 थियो नि त।
उहाँले यो आफ्नै तरिकाले नगरी नहुने रहेछ भाइ भनेर यहाँ माथिको चाहिँ उहाँले सबै सार दिनुभएको छ।
पर्छ नि।
तल अब जहाँ आवश्यक अनुसार उहाँले सार दिनुभएको छ।
हजुर,
अहिले त्यहाँनिर चाहिँ धुपी लगाइदिनु भएको छ, बगनबेलीहरू लगाइदिनु भएको छ।
एक लाइन राम्रो पनि भयो होइन। अनि यो जुन यो बस्ने फलै चाहिँ त्यो पछाडि चाहिँ सफा गरिराख्नुपर्छ, किनभने केटाकेटी आउँछन्, सर्पहरू हुन्छ नि त बर्खामा।
हजुर। हो हो हो।
अनि यता घारी हुनै दिनु हुँदैन, यता बस्ने ठाउँतिर फलैचातिर अनि घारी हुनु दिँदैन, यता सफा गरिराख्नुपर्छ। अनि यो गार्डन भनेर हुँदैन, गार्डनलाई एकदम आइडिया चाहिन्छ क्या।
ओहो।
अनि जुन अब मैले यो जुन यो छ नि त, यो सट्टै देखेको छ नि, यिनीहरूलाई भित्रभित्र मैले सब कटिङ गरेर छाडेको छु, माथि मात्रै देखिन्छ नि।
ए हजुर हजुर।
अनि एउटा सर्लक्क यता देखिन्छ होइन, अरू पनि देखिन्छ। यिनीहरूलाई सबै कटिङ गर्नुपर्छ, मिलाउनुपर्छ। अनि यसलाई गार्डनको भनेर हुँदैन, यो आइडिया चाहिन्छ क्या।
ओहो।
म चाहिँ फेरि सानैदेखि एकदमै मलाई मनपर्ने, म माइतैदेखि नै फुलको एकदम बगैँचा बनाउने मान्छे।
ए ए।
अनि बिहा गरेर पनि बगैँचाहरू नै बनाएरै बस्थेँ। अनि अहिले पनि यसैमा परेँ, खुसी लाग्छ। तर पनि अब मन्ता क्षेत्र पनि मैले धेरै राम्रो बनाइसकेको छु। अब मन्ता क्षेत्रले चाहिँ अब अलि नफुल्ने प्रजातिहरू लगाएको छु। त्यहाँ पनि माथि चाहिँ निलकाँडै लगाएको छु मैले।
ए माथिल्लोपट्टि।
माथि त्यो मासलो माथि साइडमा चाहिँ जङ्गल साइडमा त निलकाँडा चाहिँ किन लगाएको भने पतिङ्गर झर्दो रहेछ नि त। निलकाँडा त त्यसलाई चाहिँ अग्लो बनाउने क्या, सर्लक्क ठुलो अग्लो बनाउने। अनि माथिबाट मैला, माथिबाट पत्कर झर्दैन, तल ठ्याक्कै त्यसले यस्तै गरी अनि निलकाँडा चाहिँ माथि पनि रोपिसकेँ त्यहाँ पनि।
ओहो, त्यहाँ पनि जस राम्रो बनाइसक्नुभयो।
हजुर,
अब के छ त योजना अझै? अब तपाईँको त यो गार्डन बनाउने होइन, अझै राम्रो बनाउँछु भन्दै हुनुहुन्छ, केही अब नयाँ फुलहरू ल्याउँदै हुनुहुन्छ कि अब के यहीलाई चाहिँ म्यानेज गर्ने हो?
अब नयाँ फुल त यहाँ त यही गदौरी, झुम्के गदौरी फुल्छ, अरू फुल्दैन। यहाँ सयपत्रीको सा पनि नलिने, मात्र एउटै प्रजाति मात्र यो एरियामा चाहिँ गदौरी मात्रै। अब पस्दाखेरि मान्छेले औ भने अब यहाँ यो चाहिँ कतिखेर रमाइलो हुन्छ भने असोज भदौदेखि उता, असोजदेखि उता यहाँ त यति राम्रो हुन्छ कि हेर्दै जानु न।
त्यसो भने ठ्याक्कै दसैँमा हामी है टिका लगाएर फोटो खिच्ने ठाउँ हुने रहेछ यहाँ।
अम्बो असोज, अनि यो अलिक ढिलो फुल्छ यो असोज, कार्तिकसम्म फुल्छ क्या यो गदौरी। सयपत्री फुल्छ नि त, सयपत्री अगाडि कार्तिक र मङ्सिरभित्रमा त यहाँ त मान्छे त कति यो फुल नै हेर्नुको लागि नै आउँछन् भन्ने चाहिँ मलाई लागिरहेको छ अझै पनि।
है हामी भिडियोतिर अरूको देशतिर त्यसरी देख्छौँ नि त, फुलै फुल फुलेको हुन्छ होइन, बगैँचामा मान्छेहरू फोटो खिचिरहेको हुन्छ, भिडियो बनाइरहेछ।
हजुर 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 हजुर,
त्यस्तो बनाउने योजना छ तपाईँको?
योजना छ मेरो फुलै फुल। अनि यतापट्टि यो प्लानै प्लान यति ढाकोस् तल खोलै नदेखोस् भनेर यिनीहरू मैले लगाएको छु।
ओहो।
यिनीहरूलाई त कति झार थियो नि, दोब दबारा खनेर अनि लाएको छु। अब एक सर मल लाउनु पर्ने छ, मल चाहिँ अहिले चाहिँ बगिहाल्छ भनेर लाएको छैन। धेरै मिहिनेत चाहिन्छ, टक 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 भात खान पनि मुठी पार्नु हुँदैन, यसरी कोप्दा कोप्दा हुँदा हुँदा अनि मिहिनेत बेसी छ हुन्छ गार्डनमा, तर पनि खुसी लाग्छ, भ्याइराखेको छु, गर्छु। अब यहाँ अब यो लाइनमा मैले 32 पोट एउटै प्रजातिको फुल रोपेको छु यो लाइनमा।
ओहो।
अब यहाँदेखिको आजदेखि मैले पस्नु थालेँ, यो लाइनदेखि सबै क्लियर गरेर पल्लो पल्लो त्यो सानो घरमा पुग्छु,
हजुर हजुर।
अनि मात्र अरू ठाउँ जान्छु।
ल हस् हुन्छ, धन्यवाद दिदी।
हुन्छ, हस् त, धन्यवाद तपाईँलाई पनि।
ल ल यो आरा धरान परिसर साँच्चै सुन्दर बनिएको छ। हाम्रो गीता दिदी यहाँ आएपछि चाहिँ निकै सुन्दर यो पार्क हामी देख्न सक्छौँ। यहाँ माछा।
सुन्दर पार्क, यो आरा धरान परिसर, साथै यतापट्टिको बाटो झनै सुन्दर बनिएको छ। के फिल्म सुटिङ भइरहेको छ इधर?
हल्का प्र्याङ्कको सुटिङ हुँदैछ हाम्रो।
जोडेर हाने एकैचोटि हो।